अर्थमन्त्री पौडेल र पोखराका मेअर आचार्य घाइते हुने गरी के कारण बलून पड्कियो? आउनुहोस् योसँग सम्बन्धित जानकारी। पोखरा महानगरपालिकाका 33वटै वडाका विभिन्न सङ्घ संस्था, आमा समूह, विभिन्न जात जाति, भाषाभाषी आफ्नो पोसाकमा सजिएर सांस्कृतिक झाँकीसहित पोखरा 9 स्थित प्रदर्शन केन्द्रमा भेला भएका थिए। कार्यक्रमको प्रमुख अतिथि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, सङ्घीय पर्यटन मन्त्री बद्री पाण्डे, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, गण्डकी प्रदेशका पर्यटन मन्त्री मित्रलाल बस्याल, गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री बिन्दु कुमार थापा, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, उपमेयर मन्जु कुमारी गुरुङ लगायत उपस्थित थिए। कार्यक्रमको औपचारिक उद्घाटन अघि राष्ट्रिय गान र स्वागत नृत्य भएपछि प्रमुख अतिथि अर्थमन्त्री पौडेल, पोखरा महानगरपालिकाका मेयर आचार्य लगायत मञ्चको अघि गएर डिजिटल प्रविधिको प्रयोग गरी दीप प्रज्वलन गरेर पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गरेका थिए। डिजिटल प्रविधिबाट दीप प्रज्वलन गरेपछि बलुन उडाउने कार्यक्रम थियो। मञ्च तल राखिएको बलुन दीप प्रज्वलन गरिएको मञ्चको अघिल्लो भागमा ल्याएर उडाउन लागि थियो। दियो नजिकै स्पार्कल्सबाट आगोको झिल्का आइरहेका थिए। जब मन्त्री पौडेल र मेयर आचार्यको हातमा दर्जनौं बलुनहरू बाँधिएका एक एकवटा डोरी थमाइयो, हाइड्रोजन भरिएको बलुनमा 81 आगोको ज्वाला मात्रै सल्किएन, विस्फोटको आवाज समेत आयो। बलुनका दुईवटै जुत्तो पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भए। पौडेल र आचार्यलाई थप उपचारका लागि काठमाडौँको किर्तिपुर स्थित जलन अस्पतालमा ल्याइएको छ। अर्थमन्त्री पौडेलका स्वकीय सचिव एम पाण्डेका अनुसार पौडेलको घाँटीको पछाडिको भाग, हात र ओठमा जलनको असर देखिएको छ। चिकित्सकहरूको निगरानीमा रसायनको कुनै असर छ कि भनेर जाँच गर्ने काम भइरहेको छ, उनले भने। बलुन पड्किएर ठूलो आगो बलेपछि अर्थमन्त्री पौडेल मञ्चतर्फ दौडिएका थिए। पौडेलले कोट र टोपी फुकालेका थिए। सुरक्षाकर्मीले तत्कालै आगोको झिल्का छ कि भनेर टकटकाएका थिए। बलुन पड्केर ठूलो आगो बलेपछि मेयर आचार्य मञ्चको तलतर्फ हाम फालेका थिए। आगोको लप्कोले मेयर आचार्यको गाला र कानमा असर गरेको अधिकारीहरूले बताएका छन्। विज्ञहरूका अनुसार हाइड्रोजन निकै ज्वलनशील हुन्छ। त्रिभुवन विश्वविद्यालय रसायनशास्त्र विभागका सहप्राध्यापक अच्युत अधिकारी र पृथ्वीनारायण क्याम्पस पोखराका उपप्राध्यापक लेखनाथ खनाल हाइड्रोजन भरिएका बलुन आगो नजिक लैजाँदा दुर्घटना भएको ठान्छन्। मैले पनि त्यो भिडियो भर्खरै हेरेँ। उडाउनका लागि तयार गरिएका बलुनहरूमा हाइड्रोजन प्रयोग भएको जस्तो देखिन्छ। त्यसलाई आगो भएको झिरझिरेतिर लैजानु निकै ठुलो मूर्खाइ हो, नेपाल केमिस्ट्री सोसाइटीका महासचिव समेत रहेका अधिकारीले भने। सामान्य सावधानी समेत नअपनाउँदा दुर्घटना भएको उनको ठम्माइ छ। हाइड्रोजन अत्यन्त प्रज्वलनशील पदार्थ मानिन्छ। हलुका हुने भएकोले बलुन उडाउन यसको प्रयोग हुन्छ, रसायन शास्त्रमा विद्यावारिधि गरेका उपप्राध्यापक खनाल भन्छन्। हलुको हुने भएका कारण बलुन आकाशमा उडाउन नेपालमा हाइड्रोजन भर्ने अभ्यास रहेको र त्यसको नियमन हुन नसकेको अधिकारीले बताए। आकाशमा उडाइने बलुनमा हिलियम ग्यासको प्रयोग सुरक्षित मानिन्छ, तर हिलियम महँगो पर्ने भएका कारण बलुन भर्ने ठाउँहरूमा हाइड्रोजनको प्रयोग गर्ने गरिएको उनी बताउँछन्। मुखले फुलेर बनिएका बलुन भए पनि त्यस्तो दुर्घटना हुँदैन थियो। नजिकै अरू प्रज्वलनशील कुरा भए अझै ठुलो दुर्घटनाको जोखिम पनि थियो, उनले भने। पृथ्वीनारायण क्याम्पस पोखराका उपप्राध्यापक खनाल मानवीय असावधानीका कारण दुर्घटना भएको ठान्छन्। यो ग्यासको सबभन्दा नराम्रो पक्ष प्रज्वलनशील हुनु हो। आगोले टिपेको अवस्थामा वायुमण्डलमा भएको अक्सिजनसँग रासायनिक प्रतिक्रिया दिन्छ, आवाज दिन्छ, ताप निकाल्छ र ठुलो आवाज दिन्छ, उनले भने। पोखरा भ्रमण वर्षको उद्घाटनमा उडाइएका बलुनहरू बालबालिकाले भेट्टाएर आगो नजिक लगेको अवस्थामा पनि दुर्घटना निम्तिन सक्ने जोखिम रहेको रसायनशास्त्री अधिकारी बताउँछन्। हामीले जन्मदिन मनाउँदा पनि हावा भरिएका बलुन र झिल्का आउने सामग्री वा दियो नजिकै प्रयोग गरिरहेको हुन्छौँ। यदि बलुनमा हाइड्रोजन भरिएको रहेछ भने त्यसबाट ठुलो दुर्घटना हुन सक्छ, उनले भने। त्यसकारण सामान्य हावा भरिएका बलुन वा मुखैले फुकेर फुलाइएका बलुन प्रयोग गर्नु सबैभन्दा सुरक्षित हुन्छ, अधिकारी भन्छन्। अर्थमन्त्री पौडेल र पोखराका मेयर आचार्य घाइते हुने गरी के कारण बलुन पड्कियो? यससँग सम्बन्धित यो जानकारी तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।